गरेर गएपछि मलाई श्रीमानले धेरै यातना दिनुभयो, धेरै यातना दिनुभयो। मैले पोइजन पनि खाएँ। पोइजन खाएपछि मलाई 17 दिनमा होस आयो। 17 दिनमा होस आएपछि चाहिँ मैले अब यो जिन्दगी म आफै जिउँछु। नानी 13 दिनको भएपछि चाहिँ मलाई यस्तो पिट्नु भयो, माथिबाट नै फ्यालिदिनु भयो, एक तलाबाट नै फ्यालिदिनु भयो। फ्यालेपछि चाहिँ यो ढाडहरू सबै केही काम नलाग्ने भएको थियो। पैसा कमाएर ल्यायो भने मेरो बुढी भन्ने एकदम माया गर्ने, मैले पैसा दिएँ भने म उसको एकदम प्यारो भएँ। धेरै शोषण भयो, एकदम कुट्ने पिट्ने, एकदम 4 बजीदेखि उठेर मैले काम गर्नुपर्ने, सानै थिएँ, जान्दिनँ थिएँ त्यहाँबाट पनि। तर मेरो मन जलेको छ, त्यो जलेर सिद्धिसकेको छ, अब पलाउने ठाउँ कहीँ पनि छैन कि त्यो भन्छ नि, डढेल्नु नै लगाइदिइसकेको छ।
तर मिस चाहिँ गर्नुहुन्छ उहाँले, चाहिँ मिस गर्नुहुन्छ, एकदम स्टक गर्नुहुन्छ, मैले देखेको छु।
कुनै कुनै बेला चाहिँ मिस गर्छु।
उहाँले चाहिँ एकदम फेसबुकहरू यसो बेला बेला हेर्नुहुन्छ, त्यो चाहिँ मैले देख्छु, नगर्नु भन्छु तर गरिरहेको चाहिँ मैले देख्छु।
उहाँको चेक गरिरहनुहुन्छ है। ओके, त्यो माया त हो नि होइन, कुनै समयको त माया हो नि।
कस्तो फर्स्ट लभ उहाँको।
मेरो फर्स्ट लभ हो, मेरो लभ चाहिँ फर्स्ट लभ हो। कुनै बेला मिस हुन्छ, तर फेरि धेरै हेट गरेर छोरीको माया भन्दा नि उसले गरेको व्यवहारहरूले मेरो मन मारेर जान्छ, ह्या जस्तो लाग्छ कि।
छोरीको मायाले के थियो त्यो व्यवहार?
त्यस्तो खासै केही थिएन अहिलेसम्म, तँ तर मम पनि भएन हाम्रो चाहिँ, त्यही तँ तर मम नै नभइकन छुट्यो। छुट्न चाहिँ एकदम राम्रो रिलेसनमा छुट्यौँ। ऊ आफ्नो जिन्दगीमा खुसी छ, म आफ्नो जिन्दगीमा खुसी छु। फेरि नभेटोस्, त्यो मान्छेलाई देख्न नपरोस् जस्तो चाहिँ लाग्छ, तर उसँग गरेका माया, मैले गरेका पलहरू त्यो सम्झिँदाखेरि दुःख चाहिँ लाग्छ।
किन दुःख लाग्छ भन्दाखेरि मेन भनेको म्यानिपुलेसन। अहिले चाहिँ हामीले भन्न जानेको वर्ड चाहिँ म्यानिपुलेसन हो। उहाँलाई एकदम म्यानिपुलेट गर्ने, उहाँले बुझ्नुहुन्न, त्यही नबुझेर अब भन्न नजानेको हो कि, तर
टर्चर,
भनेको मतलब
म्यानिपुलेट भनेको आफू माथि बसेर जहिले पनि तल पार्ने कि आफूलाई
एकदम
टर्चर
हो।
एकदम एकदम राम्रो तिमी भन्ने मान्छेको अगाडि, अनि कस्तो भने उसलाई पैसाको मात्रै भाषा बुझ्ने, पैसा कमाएर ल्यायो भने मेरो बुढी भन्ने एकदम माया गर्ने, मैले पैसा दिएँ भने म उसको एकदम प्यारो भएँ।
एकदम राम्ररी बोल्ने, एकदम राम्ररी बाहिर मान्छेको अगाडि।
तर पैसा दिइनँ, कमाउन सकिनँ, दिइनँ भनेदेखि चाहिँ नफरत पनि गर्ने चाहिँ होइन, तर व्यवहारमा चाहिँ नदेखाउने, व्यवहारमा चाहिँ देखाउने, मुखले चाहिँ नफरत नगर्ने के त्यस्तो।
भनेको त्यो व्यवहारहरूले तपाईँलाई पोल्यो। कतिपय तपाईँले त्यो कतिपय त्यो व्यवहारहरूलाई होइन बाहिर ल्याउन नमिल्ला होइन।
उसले पैसाको मात्रै भाषा बुझेन, मायाको भाषा बुझेन।
एउटा कुरा जस्तो तपाईँले सिन्दुर ठ्याक्कै अरूले लगाएको सिन्दुर देख्नुभयो भने चाहिँ या अरूले लगाएको पोते देख्नुभयो भने चाहिँ के कुरा याद आउँछ र तपाईँलाई एकदम गाह्रो हुन्छ कि या ठिकै छ?
मलाई त केही आउँदैन, हुँदैन। म अहिले त्यो सिन्दुर मेरो सिँगारको रूपमा मात्रै लिन्छु। ए यो बकवास हो, कुनै बेला पनि टुट्न सक्छ जस्तो लाग्छ मलाई। कसैको रिलेसन पनि धेरै गाह्रो गरेर मैले पहिला पहिला बिहा गरेर जाँदाखेरि चाहिँ जस्तो भए नि मेरो बाउआमाको इज्जत हो होइन, राख्नुपर्छ, मलाई गाह्रो हुन्छ, मेरो भोलि मेरो थुक्क तेरो छोरीले त यस्तो गरी भनेर मलाई कसैले मेरो बाउआमालाई भनिदियो भने इज्जत जान्छ जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यो लाग्दैन मलाई। होइन, गाह्रो छ जिन्दगी जिउन, गाह्रो छ भने आफ्नो आफ्नो बाटो मोड्न सकिन्छ, सजिलैसँगले आजाद भएर पन्छी जस्तो उडेर आफ्नो जिन्दगी जिउने हक छ। एकपल्टको पाउने चोला हो, हामीले खुलेर हाँसेर जिउनुपर्छ, कसैको दबाबमा पनि जिउने होइन। श्रीमानले पनि दबाबमा जिउने होइन, श्रीमतीले नि दबाबमा जिउने होइन, त्यो चाहिँ लाग्छ मलाई।
अर्को कुरा जस्तो अहिले तपाईँहरू पारिवारिक रूपमा सँगै हुनुहुन्छ र जसरी तपाईँको हिजोको पृष्ठभूमि थियो, मैले सुनेअनुसार तपाईँ भारतसम्म दुःख गर्न पुग्नुभयो भन्ने कुरा पनि त्यो सुनेको छु। त्यो के थियो, कस्तो थियो सङ्घर्ष?
मैले बाबु सानैदेखि धेरै दुःख गरेको हो। 7 वर्षको उमेरदेखि कमाउँदै बाबुआमा पालेको हो।
7 वर्ष
7 वर्षको उमेरमा मलाई अर्काको घरमा भाँडा मोल्न राखिदिएको थियो। त्यहाँ पनि मलाई शोषण भयो, धेरै शोषण भयो, एकदम कुट्ने पिट्ने, एकदम 4 बजीदेखि उठेर मैले काम गर्नुपर्ने, सानै थिएँ, जान्दिनँ थिएँ। त्यहाँबाट पनि मलाई मोलेस पनि भयो। अब कति कुराहरू चाहेर पनि भन्न नपर्दै हुन्थ्यो, त्यो टाइमलाई याद गर्न नपरे हुन्थ्यो भन्ने जस्तो मेरो आँखामा झलझली छ होइन, गाह्रो हुन्छ हुन चाहिँ। त्यहाँबाट भयो। त्यसपछिबाट आफ्नो आमा बाउ पढ्न लेख्न नजानेको मैले मम्मीलाई बोलाएँ। मम्मीलाई बोलाएर मम्मी मलाई यस्तो यस्तो भएको छ, म यहाँ बस्न सक्दिनँ भन्दा मम्मीले मलाई
ल हुने होइन नि त।
मलाई त्यहाँबाट मम्मीले भगाएर ल्याउनु भयो। अहिले जस्तो भएको भएदेखि म केही गर्थेँ होला, मैले गर्न सकिनँ। मेरो मम्मीले हिँड भन्नुभयो, म सर्लक्क भागेर आएको हो त्यहाँबाट। त्यसपछिबाट आएँ, त्यसपछिबाट यहाँ आएँ। आएपछि फेरि मैले यहाँ भाँडै मोल्ने काम गरेँ, अर्काको घरमा भाँडा मोल्ने, लुगा धुनेहरू काम गरेँ होइन।
अनि त्यसपछिबाट गरेपछि अलिक ठुलो भएँ। ठुलो भएपछि बिहा गरेर गएँ। बिहा गरेर गएपछि मलाई श्रीमानले धेरै यातना दिनुभयो, धेरै यातना दिनुभयो। मैले पोइजन पनि खाएँ। पोइजन खाएपछि मलाई 17 दिनमा होस आयो। 17 दिनमा होस आएपछि चाहिँ मैले अब यो जिन्दगी म आफै जिउँछु, म यसरी दबाबमा जिउँदिनँ, यस्तो टर्चरमा।
नानी जन्मेको थिएन।
नानी जन्मेको थिएन, नानी जन्मेको थिएन। मैले त्यो भएपछि अनि आफै जिउँछु भन्ने सोचेँ। फेरि माइत आएँ। माइत आएपछि फेरि उहाँ आउनुभयो। उहाँ आएर फेरि फकाउनु भयो, यस्तो गर्दिनँ, अबदेखि म तिमीलाई दुःख दिन्न भन्नुभयो। फेरि उहीँसँग गएँ। गएपछि मेरो नानी बस्यो। नानी बसेपछि चाहिँ नानी 13 दिनको भएपछि चाहिँ मलाई यस्तो पिट्नुभयो, माथिबाट नै फ्यालिदिनु भयो, एक तलाबाट नै फ्यालिदिनु भयो। फ्यालेपछि चाहिँ यो ढाडहरू सबै केही काम नलाग्ने भएको थियो। अनि त्यसपछि छोरी टिपेर अनि म हिँडेको हो। हिँड्दै हिँड्दै काठमाडौँ आएको हो। मसँग 5 रुपियाँ गाडी भाडा पनि थिएन, त्यसरी आएको मान्छे हो म चाहिँ। अनि आएर यहाँ धेरै दुःख गरेँ। पहिला ज्यामी काम गर्न गएँ। ज्यामी काम गर्न गएपछि फेरि तरकारीहरू बेच्न थालेँ, तरकारीहरू बेचेँ। त्यसरी जिन्दगी चलाउँदै चलाउँदै अगाडि आएको।
मान्छे सङ्घर्षले माझिँदो रहेछ है। तपाईँले मम्मीको सङ्घर्ष सुन्दै गर्दा हेर्नुहोस् त, तपाईँ जम्मा 13 दिन हुनुहुन्थ्यो, जन्मेको 13 दिनमा तपाईँले सायद आमालाई यसरी देख्न पाउनुहुन्न थियो यदि भगवान्को कृपाले बाँच्नु भएको थिएन भने त, होइन?
त्यही त, हजुर, उहाँले त एकचोटि मात्रै होइन धेरैचोटि ट्राई गर्नुभएको भन्ने मैले सुनेको छु।
मैले त यस्तो पनि गरेको हो कि बाबु, मेरो व्यथा लाग्यो। व्यथा लागेपछि मलाई थापाथलीमा लगेर छोडिदिनु भयो। छोडिदिएपछि रातिको 11 बजे मैले छोरी पाएँ। रातिको छोरी पाएको भोलिपल्टको 11 बजीसम्म मैले तातो पानी एक गिलास पनि पाएको थिइनँ। कोही नै थिएन क्या मेरो दिने, मलाई दिने कोही थिएन, माइतीलाई पनि थाहा थिएन। त्यो भएपछि मैले छोरी अब म यहाँ छोडिदिन्छु, मेरो जिन्दगी यस्तै रहेछ, अब म छोरी छोडिदिन्छु भनेर माथि तलामा मैले छोरीलाई छोडेर तलको गेटसम्म आएको थापाथलीको। त्यहाँसम्म आएपछि मैले के सोचेँ भने बाउले त मलाई यस्तो गरेर, बुढाले त गर्यो भने, बाउले त छोड्यो भने, मैले पनि छोडेँ भने मेरो छोरीलाई लगेर कोठीमा बेचिदिन्छन्, मेरो छोरीले फेरि मेरोभन्दा जिन्दगी नर्क हुन्छ, बरु म मेरो छोरीलाई आफै हुर्काउँछु, बरु बस्दिनँ, म भाँडा मोलेर भए पनि मेरो छोरीलाई हुर्काउँछु भनेर म फेरि फरक्कै गएर छोरी टिपेर अनि मलाई त्यहाँको फी तिर्न नसकेर 7 दिनसम्म मलाई घरमा फोन गरेको गरेँ, तपाईँको बिरामी लिन आउनुहोस्, तपाईँको बिरामी लिन आउनुहोस्, निकाल्नुहोस्, डिस्चार्ज भइसक्यो भनेको। डिस्चार्ज गरेको 3 दिनपछि मलाई निकालेको हो कि। त्यस्तो अवस्था पनि थियो। पैसा तिर्न नसके पैसाले गर्दाखेरि
भनेको पैसाले गर्दाखेरि त्यो बेला त्यो भयो। आज तपाईँसँग पैसा छ, इज्जत छ, सब चिज छ, एउटा मात्र तपाईँसँग त्यो चिज छैन, श्रीमान हो। तर त्यो पनि खास फगत रहेछ जस्तो लाग्यो होइन?
चाहेको भए त हुन्थ्यो नि त। मैले चाहेको भने मेरो अझै पनि उमेर गएको छैन नि, होइन? 40-42 वर्षको उमेर भनेको डाँडै काटेको उमेर त होइन नि। मैले जोडी खोज्न सक्छु नि, तर मलाई त्योतिर इन्ट्रेस्टै छैन कि मैले भोगिसकेँ।
भनेको तपाईँको जीवन नै यस्तो नरक भइदियो कि त्यो जीवन होइन?
भइदियो, एकदम नर्क भइदियो कि माया मायाले मलाई नर्क बनाइदियो कि माया मायाले। अब तिमी यस्तो गर, त्यसपछि म गरौँला, तिमी यस्तो गर, जिन्दगी बनाउला, अनि हाम्रो जिन्दगी राम्रोसँग चलाउला, अलिअलि कमाउ न, पहिला पैसा त कमाउन पाउन भने। तर त्यो पैसाको भोकुलाई कहिले मेटिएन के।
कति वर्ष भयो हजुरहरूको एकल जीवन बितेको?
मैले धेरै वर्ष भइसक्यो, 15-20 वर्षै भइसक्यो।
भनेको नानी जन्मेपछि नै हो त्यसो भए त?
हजुर, नानी जन्मेपछि त हो, नानी नजन्मी भएको भए नानी कहाँबाट आउँथ्यो?
होइन, मतलब नानी जन्मेपछिको पछि पनि तपाईँ रिलेसनमा हुनुहुन्थ्यो भन्ने कुरा त
त्यो त मेरो नानी जन्मेपछि होइन, उसको बिहा गरिसकेर पनि ऊ मसँग रिलेसनमा रहेछ के। मलाई चाहिँ माया, मेरो बुढा हो, मेरो बिहा गरेर गएको लोग्ने हो भने म डिभोर्स गरेर पनि म उसँग रिलेसनमा थिएँ, तर उसले चाहिँ बुढी ल्याइसकेको रहेछ के। अनि पछि मैले फोन गर्दा त केटी मान्छेले फोन उठायो, फोन उठाएपछि तिमी को भनेपछि त म त उसको बुढी भन्यो, तिमी को भनेपछि म निशा हो भनेर मैले खुलेर भनिदिएँ नि त, म निशा अधिकारी हो भने मलाई डराउनु पर्ने के आवश्यकता थियो र। त्यसरी भन्दाखेरि अनि मैले थाहा पाएपछि ऊ विदेश जान लाग्थ्यो। विदेश ऊ इन्डियाबाट गएको हो कि, इन्डियाबाट ऊ विदेश जाँदाखेरि पनि मैले निशा चुरोट खान पनि पाइनँ, मलाई पैसा हालिदेऊ न भनेर भनेको मान्छे ऊ डिभोर्स गरेर कति वर्ष उसले बुढी बिहा गरेर बच्चा जन्माएर पनि ऊ विदेश गएको रहेछ के। गरेर पनि त्यो बेला पनि पैसा मैले हालिदिएको हो कि उसलाई।